छोरा पनि माग्नु भएको रहेछ। त्यतिखेर अहिले हाम्रो छोरा पनि भएको छ। छोरा भएको अहिले 2 साल भएको छ। अहिले स्कुल गएको छ, स्कुलमा पनि हालिदिइसकेको छु मैले, स्कुल गएको छ अहिले। अहिले हामीले मागे जति पुरा, उहाँले मागे जति चाहिँ सबै पुरा भएको छ। अहिले केही छैन। अहिले उहाँले जति पनि अहिले उहाँ यति भयो, पहिलादेखि त्यति धेरै कति कोसिस गर्नुभयो बाइकहरू लिनलाई, तर पनि लिन कोसिस गर्नुभएको थिएन ल। तर अब ईश्वरको सन्तान भएर अब उहाँले बाइक लिने योग्यको गर्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको नाममा पिता, हे पिता, हजुरले त यति धेरै हामीलाई कार्य गर्नुभएको छ भनेर हामीले उहाँ यति उत्साहित हुनुहुन्छ। मेरो बुढा त केही भयो कि केही छैन, पिता हुनुहुन्छ, तिमी किन चिन्ता गर्छौ भनेर मलाई समेत भन्नुहुन्छ उहाँले। पहिला म पहिला संसारिकमा हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो, तिमीलाई ईश्वरले दिन्छ भन्नुभयो होइन, खोइ ईश्वर तिम्रो ईश्वर भने होइन भनेर मलाई त्यही मुखले भन्नुभएको थियो। आखिरी पछि उहाँ त्यही मुखले भन्नुभयो कि म पनि जान्छु सच्चाइ भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाममा। आज ईश्वरले यति कार्य गर्नुभएको छ पिता, हजुर कति महान हुनुहुन्छ, हामीलाई यति खुसी दिनुभएको छ कि पिता परमेश्वरले यति धेरै खुसी दिनुभएको ईश्वरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाममा। मेरो गवाई यति नै हो। हजुरहरूको गवाईले, मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै हस्त नमस्ते।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरू जति पनि गवाई सुनाउनुहुन्छ समयको एकदम ख्याल गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सर्वप्रथम त तिनै चौनै राष्ट्रमा सच्चाइ चलाउनु हुने अगुवा सर म्याम, लिडर सर म्याममा पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। पोखरामा हुने सर म्याम, कपनमा हुने सर म्याम र यस्तै मध्य शाखामा हुने सर म्याममा पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई हस्बेन्डको गवाई हो, अस्ति आइतबारको गवाई हो। उहाँ चाहिँ कस्तो बिरामी हुनुभएको थियो, यस्तो कपालमा रिङ्कल भएर झर्ने अनि दारीमा रिङ्कल भएर झर्ने, अनि फलोअपमा डक्टरले बोलाइरहेको थियो। अनि उहाँ चाहिँ आउने क्रममा चाहिँ अलिकति च्याउ हुन्छ नि, च्याउ त सुन्नु भएको छ सबैले, च्याउ टिपेर ल्याउनु भएको रहेछ। अनि त्यो च्याउ चाहिँ ल्याउन नपाइने रहेछ, उहाँलाई पनि थाहा भएन छ। अनि बिचमा आएपछि पुलिसले समातेछ, पुलिसको डिएसपी इन्सपेक्टरहरूले समातेछ। उहाँले भन्नुभएछ म पनि स्टाफ हो सर, मलाई छोडिदिनुहोस् भनेपछि उहाँहरूले ठिक छ हामी छोडिदिन्छौँ भनेर छोडिदिनु भयो। अनि छोडिदिइसकेपछि के खबर गएछ भने पोखरामा होइन यो त हाकिमको लागि रे भन्ने खबर गएछ अरे। अनि हाकिमले फेरि उहाँको मेन हाकिमलाई फोन गर्नुभएछ अरे मनाङमा, उहाँ चाहिँ मनाङमा बस्नुहुन्छ। अनि मनाङमा फोन गरेपछि तुरुन्त आउनु भनेर खबर गर्नुभएछ अरे। अनि बिचबाट फर्केर जानुभयो। अनि बिरामी भएको मान्छे बिचबाट फर्केर जानुभयो। अनि किन आउनु भएन भन्दाखेरि उहाँले मलाई एकदम कुरा लुकाउनु भएको थियो। अनि भन्नुहोस् न मलाई किन आउनु भएन भन्दा यस्तो यस्तो भयो भनेपछि अब मलाई त कारवाही हुने भयो, अनि फर्स्ट लेटर आएको छ, अब सेकेन्ड लेटर आयो भने म कारवाहीमा पर्छु, मेरो प्रमोसन पनि नहुने भयो। ठ्याक्क मेरो प्रमोसनको यही टाइम चाहिँ उहाँको लगभग 1200 प्रमोसन गर्ने ठाउँमा जम्मा 400 प्रमोसन गरेछ। त्यो पनि ईश्वरको योजना होला होइन, म पनि थाहा पाउँदिनँ। के अरे अनि भएपछि मैले के भनेँ भने एकदम ढुक्क हुनुहोस्, हामी त ईश्वरको सन्तान, त्यस्तो केही हुँदैन भनेपछि उहाँ एकदम टेन्सनमा हुनुभयो। मैले अहिलेसम्म के अरे अफिसको फिल्डमा शाखामा काम गरेको, मैले कहिले पनि बदमासी गरेको छैन, किन आज यस्तो भयो भन्नुभएको थियो। अनि मैले ठ्याक्कै राजु सरलाई फोन गरेँ, सर यस्तो यस्तो भयो के गर्ने होला भनेपछि उहाँले भन्नुभयो सम्मान उठाउनुहोस्, सम्मान उठाउनुहोस्, केही पनि हुँदैन भनेपछि मैले सम्मान उठाएँ। र अनि उहाँको फर्स्ट लेटर त आयो, तर अहिलेसम्म सेकेन्ड लेटर चाहिँ आएको छैन। यसमा पिता परमेश्वरलाई एकदम करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा। एउटा छ नि, कस्तो छ भने कैदी जेलमा थुनिएको कैदीलाई पनि सबै ठाउँमा भूकम्प नगए त्यो ठाउँमा भूकम्प गएर कैदीको जेल मुक्त गराएको थियो। त्यसरी नै मेरो हस्बेन्ड पनि एकदमै उहाँलाई केही पनि थाहा छैन, एकदम अब थाहा भएको भए त ल्याउनु पनि हुन्थेन होइन, त्यो पनि त्यही फालिदिनु पनि भयो। एकदम ईश्वरको योजना अब जति हुन्छ नि उहाँले भन्नुभएको छ कि ईश्वरले भन्नुभएको छ, जुन के भन्छ विदेश पनि परेको छैन। यो पनि ईश्वरको योजना पिता, यसै हकद्वारा विदेश पढ्ने अथवा प्रमोसन हुने, पोखरामा सरुवा हुने योजना हजुरकै हो, म केही पनि जान्दिनँ। परमेश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो आफ्नै गवाई छ। म राम्रोसँग आँखा चाहिँ देख्दिनँ, बच्चाको सहारा अथवा कसैको सहारा है। दिउँसोमा पनि मलाई अलिकति भित्र सहारा चाहिन्छ, बेलुकामा त टोटल्ली ब्लाइन्ड नै हो। भनेपछि अनि कस्तो भने अनि एसियाको ठुलो डक्टर भनेर मलाई गएको 6 महिनामा मेरो टिकट आयो। आएपछि उहाँले भन्नुभयो तिम्रो त के अरे नेपालमा होइन कुनै संसारमै उपचार छैन, तिमी ब्लाइन्ड हुन्छौ भन्नुभयो होइन। यो पनि ईश्वरको योजना, म जान्दिनँ ईश्वर। मैले उहाँले औषधि दिनुभएको थियो, मैले औषधि पनि खाएको छैन। म यतिमा हल्का त देख्छु तर म बेलुका देख्दिनँ। मलाई यो सहारा कसैको पनि सहारा नचाहियोस् ईश्वर, म हजुरमै अडिन सकौँ भन्न चाहन्छु। त्यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीहमा। अर्को पनि मेरो गवाई छ। म माघमा मेरो बच्चाको अनलाइन क्लास भएर म पोखरा गएको थिएँ। पोखरा जाँदाखेरि मलाई कस्तो, मलाई स्याहा निमोनिया हुने, अनि निमोनिया मलाई जुन चाहिँ कोरोनाको औषधि चलाउनु पर्छ एकदमै छिटो, पहिला पनि म सधैँ कोरोनाकै औषधि चलाउनु पर्ने, अनि चलाउँदा पनि भएन, अनि लास्टै भयो मलाई, अब त बेडमै भर्ना गर्ने जस्तो। अनि तर के गर्ने हिँड हस्पिटल भन्नुभएको थियो नानीको बाबाले, तर म जाँदिनँ, म सरलाई फोन गर्छु भनेर सरलाई फोन गरेको आधी घन्टा मलाई चट्टै भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र उहाँको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै स्टेजबाट बिदा हुन चाहन्छु। नमस्कार।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले ईश्वर दिने रञ्जना राज भण्डारी म्यामबाट उहाँलाई पनि जहाँ पनि हुनुहुन्छ भरिपूर्ण ईश्वरको आशीर्वाद रहिरहोस्। गरानसँगै गर्नुभयो राजु श्रेष्ठ सरले, उहाँ जहाँ पनि हुनुहुन्छ उहाँलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। पोखरामा हुने सर म्याम, कोपेनहेगनमा हुने सर म्याम, मैपी शाखामा हुने सर म्याम, एकै मुष्टमा उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। दायाँ बायाँ हुने लिडर म्यामहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विश्व विक्रम सरको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो नयाँ गवाई छ, हजुरहरूलाई पनि, हजुरको नानी बाबुहरूलाई पनि काम लागु हुन्छ, गवाई हुन्छ, राम्रोसँग सुन्नुहोला। मेरो छोरीलाई अमेरिकाको डिभी पऱ्यो, पहिलोचोटि पढ्दाखेरि पऱ्यो, एकदम खुसी भएँ। अनि सांसारिकको मान्छेहरूले भन्थे कि अब सेकेन्ड लेटर आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भने डर पनि अलिकति लाग्न लाग्यो। तर पितासँग मागिराखेँ, पिता र मागिराखेँ, मनमा वचनहरू खेलाइराखेँ। रिता होस्ती म्यामको नानुलाई भयो भनेपछि मलाई पनि हुन्छ भनेर मैले पनि मनमा गवाई खेलाइराखेँ। रिता लामिछाने म्यामको बाबुलाई पनि हुन्छ भने मलाई पनि हुन्छ, दिनुहुन्छ पिताले भनेर मैले मागिराखेँ। त्यसको सेकेन्ड लेटर पनि पठाइदिनु भयो पिताले। यसमा पनि करोड करोड धन्यवाद दिन्छु पितालाई। इन्टरभ्यू अनि मेडिकल सबै राम्रोसँग पास भइसक्यो नानु, अब पर्सि जाँदैछ। यसमा पनि पिता परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन्छु। मेरो अर्को गवाई पनि छ। अनि मेरो घरमा बस्ने बहिनी तल हुनुहुन्छ, भाडा बस्ने, उहाँको बाबुलाई त्यो नाइटोमा एकदम ठुलो ठुलो एकदम ठुलो भएछ नाइटो। अनि उहाँले हस्पिटल लगेर अनि जचाउँदाखेरि डक्टर धेरै पैसा खर्च भएछ उहाँलाई। अनि एक वर्षपछि अपरेसन गर्नुपर्छ बाबुलाई, हजुरको बाबुलाई यो निको हुँदैन भन्नुभयो रहेछ। अनि मैले दुईचोटि सँगाएको, उहाँ बाबुको एकदम उसले मसी यसोमा हटाइदिइसक्नु भयो। त्यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मलाई पिता परमेश्वरले दिनुहुन्छ भने हजुरलाई नै अवश्य दिनुहुन्छ। मनमा एकदम भिजाएर सजाएर हिँड्नुहोला। जे कार्य गर्दा पनि अगाडि मनमा पितालाई अगाडि राखेर हिँड्नुहोला, अवश्य पुरा गर्ने हुनुहुन्छ पिताले। मेरो गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
सर्वशक्तिमान तिनै लोकका परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। पोखरामा काम गर्नुहुने सर म्याम र कोपनहेगनमा रहनुहुने सर म्याम र यस हाम्रो मैपी शाखामा रहनुहुने सर म्याम, उहाँलाई पनि शिर निहुराएर नमन भन्न चाहन्छु। उहाँहरूको परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु।
र हाम्रो लिडरजन सर म्यामहरू, विश्वगुरु सरको टिमहरू र यहाँ परमेश्वर पिताको सन्तान भएर आउनुभएको सबैलाई शिर निहुराएर नमन। हजुरहरूको परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई गरम चङ्गाइ गरिदिनु भयो कश्मीरा म्यामले र चङ्गाइ गरिदिनु भयो राजु श्रेष्ठ सरले। मलाई सुसमाचार सुनाउने मेरै मम्मीले भर्खरै गवाई दिएर गइसक्नुभयो। मलाई चङ्गाइ गरिदिनु भयो राजु श्रेष्ठ सरले। उहाँहरूको परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले परमेश्वर पितालाई चिन्न पाउनुको कारण आफ्नै कारणले गर्दा हो। मेरो पहिलो गवाई भन्नुपर्ने चाहिँ मलाई माइग्रेन थियो, टाउको एकदम दुख्थ्यो, मलाई आधी टाउको दुख्थ्यो। अनि एकदम त्यो मलाई मम्मी र बहिनीले मलाई छोपेर टाउको माडेर बस्नु पर्थ्यो, एकदम उठ्नै सक्थेन म, ढलेको ढले गर्थेँ, टाउको दुखेर म खप्न पनि सक्थेन, पल्टिन्थेँ म, उभिन पनि सक्थेन, एकदम गाह्रो हुन्थ्यो। मैले चेकअप गरेर दबाई पनि खाएको, तर मलाई केही पनि भएन दबाई खाँदा। म चाहिँ यहाँ पहिलोचोटि सच्चैमा आउँदाखेरि लकडाउन थियो, त्यति बेला चाहिँ राजु श्रेष्ठ सरको घरमा महिमा भएको थियो। जुन दिन म त्यो दिन त्यहाँ महिमामा गएँ, मलाई त्यहाँ दिनदेखि मलाई अहिलेसम्म टाउको पनि दुखेको छैन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। र मेरो दोस्रो गवाई चाहिँ मलाई 81 103 ज्वरो आएको थियो, कोभिडको सिम्टम देखेको थियो, पुरै टाउको दुख्ने, रुगाखोकी लाग्ने, अनि खानाहरू पनि मिठो हुन्थेन, शरीर दुख्ने, पुरै उभिनै नसक्ने। 20-25 दिनसम्म त म सुतेको सुतै थिएँ, म उठ्न पनि सकेको थिएन। भदौ महिना चाहिँ मलाई त्यस्तो भएको थियो, उठ्न पनि सक्थेन, एकदम गाह्रो भएको थियो। अनि मैले चेकअप पनि गराएँ, चेकअप गराउँदाखेरि पनि रिपोर्टमा हल्का इन्फेक्सन देखेको थियो, पेटभित्र इन्फेक्सन देखेको थियो। अनि 20-25 दिनसम्म दुष्ट शैतानले मलाई त्यसरी ढलाइसकेको थियो। मैले त्यो युएसएको लागि पनि एप्लाई गरेको थिएँ, त्यो पनि पिताले मलाई दिइसक्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो मेडिकल पनि एकदम राम्रो भयो, एकदम नर्मल, केही पनि देखिएन, सबै नर्मल भयो। मैले पितासँग मागेर गएको थिएँ, सबै नर्मल होस् पिता भनेर मागेर गएको थिएँ। इन्टरभ्यूको दिन पनि म राजु श्रेष्ठ सरको घर गएर बिहान हक उठाएर चङ्गाएर गएको थिएँ। इन्टरभ्यू पनि एकदम राम्रो भयो, केही डर सर केही पनि लागेन, एकदम सजिलो भयो। मेरो साइडमा चाहिँ एकजना चाइनिज हुनुहुन्थ्यो, उहाँको काउन्टरदेखि चाहिँ एकदम धेरैजना रिजेक्सन आइरहेको थियो त्यहाँबाट। अनि मेरोमा चाहिँ त्यो युएसएको एउटा सर हुनुहुन्थ्यो, उहाँकोबाट चाहिँ धेरैजनाको भिजा एप्रुभ भएको थियो। अनि म त्यही वेटिङमा बसिरहेको बेलामा पनि मैले पितासँग मनमा नै मागिरहेको थिएँ, भित्रै आत्मादेखि, पिता मलाई त्यो काउन्टर नपरोस्, मलाई जुन काउन्टरदेखि भिजा एप्रुभ भइरहेको छ म त्यही पर्नुपर्छ पिता भनेर मैले मागेको थिएँ। नभन्दै मलाई त्यही काउन्टरबाट मेरो नामले बोलाउनु भयो। केही पनि गाह्रो भएन, एकदम सजिलो गरेर सोध्नुभयो, केही गाह्रो भएन, सिम्पल सिम्पल क्वेसन सोध्नुभयो। अनि मलाई यो भिजा वाज एप्रुभ भनेर मलाई कार्ड दिएर पठाउनु भएको थियो सरले। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा यति ठुलो उन्नति आउन लागेको रहेछ, दुष्ट शैतानले मलाई त्यसरी 20-25 दिनसम्म ढलाएर राखेको थियो। मैले त्यति बेला आफ्नो समस्यालाई हेरेन कि मैले आफ्नो अगाडि आउने उन्नतिलाई हेरेँ। एकदम त्यति बेला चाहिँ गाह्रो भएको थियो। मैले चाहिँ आत्मबल एकदम दह्रो गराएँ, हिम्मत हारेन। मैले मेरो समस्यालाई हेर्दिनँ, मैले अब आउने उन्नतिलाई हेर्छु भनेर मैले पितासँग मागेको थिएँ। त्यो पनि सबै राम्रो भयो। एक वर्ष म सच्चाइमा नजुटेको एक वर्ष नहुँदै पिताले मलाई यति ठुलो गवाई दिनुभयो। युएसएको भिजा त दिनुभयो पिताले, ग्रिन कार्डको लागि पनि पिताले मलाई यहीँबाट दिएर पठाउनु भयो। यसमा नि पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यही भएर सबैले हजुरहरूले पनि आफ्नो, हामी ईश्वरको सन्तान भएर समस्या त हाम्रो जीवनमा आउँछ, त्यो सानो होस् या ठुलो समस्या आउँछ, तर हामीले चाहिँ हिम्मत हार्नु हुँदैन, आत्मबल दह्रो गराउनुपर्छ। समस्या आएपछि धेरै ठुलो उन्नति पनि आउँछ हाम्रो जीवनमा। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ आज अन्तिम दिन हो, पर्सि मेरो फ्लाइट छ अनि खुसी पनि लागेको छ। अब केही गर्दैछु, आफ्नो खुट्टामा उभिँदैछु, आफ्नो मम्मी ड्याडीलाई पाल्न सक्ने योग्यको पिताले मलाई बनाउनु भयो। दुःख पनि लागेको छ यसरी हजुरहरूसँग अब बुधबार शनिबारको दिन यसरी महिमामा बसेर उत्साहित हुन पाउँदिनँ भनेर हल्का दुःख पनि लागेको छ। तर म जहाँ गए पनि जता गए पनि पिता मेरो आत्मामा, मेरो मनमा, हरेक पाइला पाइलामा मेरो पिता हुनुहुन्छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। म यस भवनको लागि केही सहयोग गर्न चाहन्छु, 10,000 सहयोग गर्न चाहन्छु। म राजु सरलाई अगाडि बोलाएर यो सहयोग दिन चाहन्छु।